र आमालाई म यो सम्मान पत्र जोरदार तालीका साथ हस्तान्तरण गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ मम्मी?
के भन्नु, आशीर्वाद छ है, thank you भन्नु पर्यो।
ल, यो पनि आमालाई, यो पनि म ओढाउन चाहन्छु। यो सम्मान मलाई यसरी ओढाइदिनु भएको थियो। ल, आमाले गर्दाखेरि नै मैले आज यो सम्मान पाएको छु, किनभने आमाले राम्ररी नपढाउनु भएको भए, राम्ररी नहुर्काउनु भएको भए, होइन, ज्ञान गुणको कुराहरू नभन्नु भएको भए एकदमै यस्तो खालको सम्मानहरू प्राप्त गर्न सकिँदैन थियो। आज यहाँ तिम्रो बुवाले यस्तो ठुलो सम्मान प्राप्त गर्यो यार। ल, यो तिमीलाई पनि हो यो। यता हेर न, उता क्यामेरामा नि हेर्ने टक्क। बधाई छ। के भन्न चाहनुहुन्छ? बधाई, बधाई दिन चाहनुहुन्छ? बधाई, शुभकामना होइन त मलाई। ल, अब तिमीले पनि अस्ति धेरै मेडलहरू जितेको छौ होइन, यस्तो पनि अब फेरि अवार्डहरू, पुरस्कारहरू पाउनु पर्यो जीवनमा।
जिन्दगीमा केही गरेको जस्तो लाग्दैन। माया पनि यति पाएँ कि यति पाएँ कि तिरेर तिर्न नसक्ने माया पाएँ।
कुन क्षेत्रमा स्थापित हुन मन लाग्छ त्यो क्षेत्रमा आजको मितिबाट नै आफ्नो परिवारका सिनियर्सलाई कन्भिन्स गरेर दत्तचित्त भएर तपाईँहरू लाग्नुभयो भने तपाईँ साँच्चै तपाईँको मुकाममा पुग्नुहुनेछ, तपाईँले आफ्नो जीवनको मिसन पुरा गर्नुहुनेछ। त्यसको लागि आजैबाट तपाईँहरू तयार हुनुहोस्।
पाँचजना विभिन्न व्यक्तित्वको स्रष्टालाई पनि सम्मान गर्ने गरेका छौँ र हामी आज यस कार्यक्रममा सम्मान गर्ने स्रष्टाहरूको उपस्थिति भइसकेको छ। उहाँहरूलाई पुनः एकपटक म सम्मानित व्यक्तित्वहरूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कलाकार बुद्धि तामाङलाई त सबैले चिन्छौँ नि होइन? ल, म 1 2 3 भन्छु, बुद्धि तामाङजीले के भन्नुहुन्छ तपाईँले भन्नुहोस् है त। 1 2 3। ओके, कलाकार बुद्धि राम तामाङ है छिज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा सम्मानित स्रष्टा मध्येका एक आज। यसै गरी हामीले राष्ट्रिय खेलाडी अन्जिला तुम्बापो सुब्बाज्यूलाई पनि सम्मान गर्ने आज प्रयास गरेका छौँ। यद्यपि उहाँ आउँदै हुनुहुन्छ, आउने बित्तिकै हामी उहाँलाई स्वागत गर्नेछौँ। सञ्चार कर्ममा लामो समय बिताउनु भएको, अहिले अलिकति मोडर्न पत्रकारिता पनि भन्छौँ, नेपालमा पडकास्टलाई एकदमै शालीन सौम्य तरिकाबाट रिप्रेजेन्ट गर्नुभएको, मैले नाम भन्ने बित्तिकै तपाईँले चिन्नुहुन्छ है, सञ्चारकर्मी विश्व लिम्बू अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अनि विश्व लिम्बूको पडकास्टमा जान पाउनु भनेको ठुलो कुरा भइसकेको छ है आजकल, उहाँले त्यो एउटा स्टेटस मेन्टेन गरिसक्नु भएको छ। हामीले जो जति व्यक्तित्वलाई आज सम्मान गर्न गइरहेका छौँ, मनासलु वर्ल्ड कलेजको टिमले उहाँहरूमाथि एउटा सानो भिडियो प्रेजेन्टेसन पनि बनाएको छ। बुद्धिजीलाई धेरै धेरै बधाई छ र अब आउने दिनको लागि धेरै धेरै शुभकामना। राम्रा राम्रा रोल्सहरूमा हामी तपाईँलाई हेर्न पाऊँ, हामीले एन्टरटेन्ड भएको महसुस गर्न पाऊँ। ल एकचोटि है त, म 1 2 3 भन्छु, हाइट भनौँ है। 1 2 3। अलराइट, ल हाइट, धेरै धेरै बधाई छ यहाँलाई।
श्री विश्व लिम्बुज्यू, चर्चित सञ्चारकर्मी, ताप्लेजुङ जिल्लाको मेरिङदेनमा जन्मिनुभएका तपाईँ नेपाली सञ्चार जगत र डिजिटल मिडिया क्षेत्रमा विगत 2 दशकदेखि सक्रिय पत्रकार, पोडकास्टर र सञ्चारकर्मी हुनुहुन्छ। Kantipur television, mountain television, Gorkha FM, capital FM, Bhaktapur एफएममा काम गर्नुका साथै विगत 8 वर्षदेखि नयाँ मिडियामा कार्यरत हुनुहुन्छ। सरल जीवनशैली, अनुशासन, विचारशीलता र नवप्रवर्तनशील दृष्टिकोणका कारण तपाईँ नेपाली पत्रकारिता र डिजिटल सञ्चार क्षेत्रमा एक सम्मानित व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। तपाईँको पत्रकारिता यात्रा लामो समयदेखि सञ्चार, सामाजिक तथा सांस्कृतिक विषयहरूलाई प्राथमिकता दिएर अघि बढ्दै आएको छ। पारस्परिक मिडिया र डिजिटल प्लेटफर्म दुवैमा सक्रिय रहँदै तपाईँले नेपाली दर्शक श्रोतासँग प्रत्यक्ष संवाद, सामाजिक मुद्दा र विचार विमर्श प्रस्तुत गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली सञ्चार क्षेत्रमा डिजिटल मिडियाको विकासमा योगदान पुर्याउनुका साथै युवा तथा आम नागरिकलाई सशक्तिकरण गर्ने कार्यमा तपाईँको योगदानको उच्च कदर गर्दै तपाईँलाई मनासलु वर्ल्ड स्कुल कलेज परिवारले हृदयदेखि नै विशिष्ट व्यक्तित्व सम्मान 2082 अन्तर्गत मनास्लु सञ्चारकर्मी सम्मान 2082 अर्पण गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। तपाईँको कलमले हरेक शोषण विरुद्ध आवाज उठाओस्, सत्यको मार्गदर्शन गरिरहोस् अनि पत्रकारिताको क्षेत्रमा नयाँ पुस्ताका लागि मार्गदर्शकको भूमिका अनवरत रहिरहोस् भन्ने शुभेच्छाका साथ तपाईँको उत्तरोत्तर प्रगति, दीर्घजीवन र सुस्वास्थ्यको कामना गर्दछौँ। राजन श्रेष्ठ, क्याम्पस प्रमुख। मदन कृष्ण श्रेष्ठ, प्रमुख अतिथि, वरिष्ठ कलाकार। गेन्द्र लामा, कार्यकारी अध्यक्ष।
प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ। अब आजको यो कार्यक्रममा यसरी सम्मानित हुन पाउँदा मलाई अत्यन्तै गौरवान्वित महसुस भइरहेको छ। र मैले त जीवनमा कहिले पनि सोचेको थिएन कि कुनै मैले काम गर्दै गर्दा सम्मानित हुन्छु, सम्मान पाउँछु अथवा यसरी खदा मालाले मलाई सम्मानित गर्नुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। तर त्यसको लागि मलाई योग्य सम्झिनुभयो मनास्लु कलेजलाई म thank you so much, thank you very much भन्न चाहन्छु अन्तर्हृदयबाट नै। Thank you very much. र मनास्लु कलेजले आज जुन किसिमको कार्यक्रम गरेको छ, म आफू सम्मानित भएकोमा मात्रै तारिफ गरेको होइन, जसरी स्टेजमा प्रेजेन्टेसन गर्नुभएको छ र खास गरी मैले डान्स आइडलको फाइनलिस्टहरूलाई त हेर्न पाइनँ, मेरो दुर्भाग्य, तर मेरो अहोभाग्य भनौँ, मैले खास गरी यो सिङ्गिङ आइडलका केही कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेँ, अत्यन्तै सुरिलो, कुनै नेपालको फ्रेन्चाइजवाला रियालिटी सोको ग्रान्ड फिनाले भन्दा कमको प्रस्तुति थिएन उहाँहरूको। जोरदार ताली बन्छ त्यसको लागि उहाँहरूलाई। साँच्चै नै अमेजिङ पर्फर्मेन्स थियो उहाँहरूको र साँच्चै नै मन जित्ने खालको पर्फर्मेन्स थियो उहाँहरूको र भविष्यका साँच्चै नै उदाउँदा नक्षत्र नेपाली साङ्गीतिक क्षेत्रमा उहाँहरू बन्नुहुनेछ, त्यसमा कुनै शङ्का छैन। यदि तपाईँहरूलाई पनि शङ्का छैन भने जोरदार ताली बजाइदिनु होला कृपया। सुगारिकाजीले अलि प्रशस्ति समय छ, 10 मिनट जति बोल्नु भए पनि हुन्छ भन्नुभएको छ, तर म त्यति धेरै बोल्दिनँ किनभने तपाईँ हामी सबैलाई थाहा छ यो देश अलिक बढी बोल्नेहरूले गर्दाखेरि बिग्रेको हो कि भन्ने सबैको महसुस छ। छोटो बोलौँ, मिठो बोलौँ, जति काम लाग्ने कुरा छ त्यति मात्रै बोलौँ भन्ने मान्यता हामी सबैले लिनुपर्छ, त्यो मान्यता स्थापित गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आज जति पनि मनास्लु कलेजका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई तपाईँहरू आफ्नो रुचिको क्षेत्र छनौट गर्नुहोस्। तपाईँलाई के विषयमा अध्ययन गर्न मन लाग्छ, कुन क्षेत्रमा स्थापित हुन मन लाग्छ, त्यो क्षेत्रमा आजको मितिबाट नै आफ्नो परिवारका सिनियर्सलाई कन्भिन्स गरेर दत्तचित्त भएर तपाईँहरू लाग्नुभयो भने तपाईँ साँच्चै तपाईँको मुकाममा पुग्नुहुनेछ, तपाईँले आफ्नो जीवनको मिसन पुरा गर्नुहुनेछ। त्यसको लागि आजैबाट तपाईँहरू तयार हुनुहोस्। म शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? Yes, definitely. र जुनसुकै क्षेत्र किन नहोस्, कलाकारिता, समाजसेवा, पत्रकारिता, आजको दिनमा त विज्ञान र प्रविधिको क्षेत्रमा, खास गरी कन्टेन्ट क्रिएसनको क्षेत्रमा पनि तपाईँहरूले आफूले आफूलाई स्थापित गर्न सक्नुहुन्छ। त्यसै गरी गायनको क्षेत्रमा, नृत्यको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि यहाँहरूले आफूलाई स्थापित गर्न सक्नुहुन्छ। म एउटा अत्यन्तै सामान्य परिवारमा, निम्न मध्यमवर्गीय परिवारमा, अत्यन्तै विकट क्षेत्रमा, सुदूरपूर्वको ताप्लेजुङ भन्ने ठाउँमा जन्मिएको हो। मैले आफू हुर्केर 16 वर्षको उमेर पुगिसकेपछि मात्रै मैले गाडी चढ्ने मौका पाएको थिएँ र मलाई गाडी हेर्नको लागि 8-10 घन्टा सदरमुकाम पुगेर हेर्नुपर्ने त्यो खालको व्यवस्था थियो। आजको दिनमा तपाईँहरू सुविधा सम्पन्न युगमा हुनुहुन्छ, सुविधा सम्पन्न स्थानमा हुनुहुन्छ, त्यसलाई तपाईँहरूले भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। मैले धेरै जीवनमा हासिल गरेको छु सफलता, या उपलब्धि भनेर म भन्न चाहन्न, तर मैले मेरो हिजोको त्यो जुन मेरो जन्मेको स्थान, हिजोको मेरो विगत, हिजोको मेरो पारिवारिक अवस्थालाई हेर्ने हो भने मैले एउटा सानो खुड्किला चढेकी जस्तो अनुभूति हुन्छ। र गाडी चढ्नलाई 16 वर्ष उमेर पुग्नु पर्थ्यो, आज त्यो व्यवस्था तपाईँहरूमा छैन। तपाईँहरूले अझ ठुलो सपना देख्नुहुन्छ र त्यो सपना साकार गर्ने क्षमता तपाईँभित्रै लुकेर बसेको छ। त्यो क्षमतालाई निखार्नुहोस्, त्यो क्षमतालाई तपाईँहरूले तिखार्ने कोसिस गर्नुहोस्, तपाईँ जीवनमा सफल हुनुहुनेछ। र मनासलु कलेजले आज जुन तवरको भव्य कार्यक्रम गरेको छ, सभ्य कार्यक्रम गरेको छ, आदरणीय मदन कृष्ण श्रेष्ठज्यू जस्तो लब्ध प्रतिष्ठित व्यक्तित्वको आगमन र उपस्थितिले पनि त्यो कुरा प्रमाणित गरेको छ। यसकारण पनि तपाईँहरूको यो कलेज व्यवस्थापनको टिमलाई, सम्पूर्ण कलेजका विद्यार्थी लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई र सबैजना आज उपस्थित हुनुहुने सबैजनालाई पनि म धन्यवाद र शुभकामना पनि दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, र सम्मानित हुन लायक सम्झिनु भएकोमा पनि म अत्यन्तै आभारी छु। Thank you so much, thank you very much and love you all.
ल साथीहरू, म ठ्याक्क अहिले यो सम्मान पत्र लिएर घर आइपुगेको छु। आज चाहिँ मनासलु वर्ल्ड कलेजले मलाई सम्मान गर्नुभएको थियो मनासलु सञ्चारकर्मी सम्मान 2082बाट। र यहाँ यो विवरण लेखिएको छ, एकदमै राम्रो कुरा लेख्नु भएको छ उहाँहरूले। सम्मानपत्र पनि एकदमै उत्कृष्ट छ। र यो चाहिँ अब यो सम्मानपत्र चाहिँ म आमालाई हस्तान्तरण गर्न चाहन्छु, किनभने यो आमाको then नभएको भए मैले यो सम्मानपत्र पक्कै पनि पाउने थिइनँ।
ल
र आमालाई म यो सम्मानपत्र जोरदार तालीका साथ हस्तान्तरण गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ मम्मी?
ल, के भन्नु, आशीर्वाद छ है, thank you भन्नु पर्यो नि।
ल ल, यो पनि आमालाई, यो पनि म ओढाउन चाहन्छु। यो सम्मान मलाई यसरी ओढाइदिनु भएको थियो।
ल,
ल, आमाले गर्दाखेरि नै मैले आज यो सम्मान पाएको छु, किनभने आमाले राम्ररी नपढाउनु भएको भए, राम्ररी नहुर्काउनु भएको भए, होइन, ज्ञान गुणको कुराहरू नभन्नु भएको भए एकदमै यस्तो खालको सम्मानहरू प्राप्त गर्न सकिँदैन थियो, होइन? सो आमालाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ? यहाँ के लेखिएको छ पढ्न चाहनुहुन्छ मम्मी? त्यहाँ
अब म त जान्दिनँ होला।
यहाँ के लेखेको छ?
के हो मोना लुम, के हो मनासलु
मनासलु कलेज, मनासलु सञ्चारकर्मी,
संसारकर्मी सम्मान 2082 होइन।
हो,
अनि यता श्री विश्व लिम्बू, के हो यो
लिम्बुज्यू,
लिम्बूज्यू, अनि यता तलको लोकप्रिय सञ्चारकर्मी, यति पढ्छु
लोकप्रिय सञ्चारकर्मी। ल, यति मात्रै पढ्नु होइन।
बिना भाइ
ल, यो चाहिँ ताप्लेजुङ जिल्लाको मेरिङदेनमा जन्मिनुभएका तपाईँ नेपाली सञ्चार जगत र डिजिटल मिडिया सुनेर जानु न मम्मी। ऊ दिदीले दाइलो खोलिदिनुहुन्छ।
नमिल्ने दाइले खोल्दैन,
दिदीलाई पनि म सम्मान गर्छु है। यता आउनु त तपाईँ यहाँ, यसले खदा लाएर यो विष्णु दिदीलाई चाहिँ मैले नै
म त्यो रातो त लाउँदिनँ म।
अहिले एकछिन लाउँदा केही फरक पर्दैन। यो पनि तपाईँलाई सम्मान छ है, धन्यवाद छ। ल ल, तपाईँलाई सम्मान है, मैले प्राप्त गरेको सम्मान तपाईँलाई पनि।
धन्यवाद।
ल, अनि यहाँ चाहिँ तपाईँले अब पढेन दिदी, तपाईँ अब बस्नुहोस् एकछिन, हामी यहाँ पढ्छौँ है, तपाईँ बस्नुहोस् ल। हामी यहाँ चाहिँ Kantipur television, mountain television, Gorkha FM, capital FM, Bhaktapur एफएममा काम गर्नुका साथै विगत 8 वर्षदेखि नयाँ मिडियामा कार्यरत हुनुहुन्छ। सरल जीवनशैली, अनुशासन, विचारशील र नवप्रवर्तनशील दृष्टिकोणका कारण तपाईँ नेपाली पत्रकारिता र डिजिटल सञ्चार क्षेत्रमा एक सम्मानित व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। तपाईँको पत्रकारिता यात्रा लामो समयदेखि सञ्चार, सामाजिक तथा सांस्कृतिक विषयहरूलाई प्राथमिकता दिएर अघि बढ्दै आएको छ। पारम्परिक मिडिया र डिजिटल प्लेटफर्म दुवै मार्फत सक्रिय हुँदै तपाईँले नेपाली श्रोतासँग प्रत्यक्ष संवाद, सामाजिक मुद्दा र विचार विमर्श प्रस्तुत गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ।
खै म मेरो
नेपाली सञ्चार क्षेत्रमा डिजिटल मिडियाको विकासमा योगदान पुर्याउनुका साथै युवा तथा आम नागरिकलाई सशक्तिकरण गर्ने कार्यमा तपाईँको योगदानको उच्च कदर गर्दै तपाईँलाई मनासलु वर्ल्ड स्कुल कलेज परिवारले हृदयदेखि नै विशिष्ट व्यक्तित्व सम्मान 2082 अन्तर्गत मनास्लु सञ्चारकर्मी सम्मान 2082 अर्पण गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। Thank you so much. तपाईँको कलमले हरेक शोषण विरुद्ध आवाज उठाओस्, सत्यको मार्गदर्शन गरिरहोस् अनि पत्रकारिताको क्षेत्रमा नयाँ पुस्ताका लागि मार्गदर्शकको भूमिका अनवरत रहिरहोस् भन्ने शुभेच्छाका साथ तपाईँको उत्तरोत्तर प्रगति, दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछौँ भनेर भन्नुभएको छ। मदन कृष्ण श्रेष्ठज्यू प्रमुख अतिथि, वरिष्ठ कलाकार, गेन्द्र लामा कार्यकारी अध्यक्ष मनास्लु वर्ल्ड कलेज, राजन श्रेष्ठ क्याम्पस प्रमुख। Thank you so much, thank you very much. ए नामिराङ, यहाँ मैले के पाएँ हेर त बेटा, आज आऊ त छिटो छिटो जल्दी। आज यहाँ तिम्रो बुवाले यस्तो ठुलो सम्मान प्राप्त गर्यो यार। ल यो तिमीलाई पनि हो यो। यता हेर न, उता क्यामेरामा नि हेर्ने टक्क। बधाई छ। के भन्न चाहनुहुन्छ? बधाई, बधाई दिन चाहनुहुन्न? बधाई, शुभकामना होइन त मलाई। ल अब तिमीले पनि अस्ति धेरै मेडलहरू जितेको छौ होइन, यस्तो पनि अब फेरि अवार्डहरू पुरस्कारहरू पाउनु पर्यो जीवनमा। राम्रो काम गरेपछि पाइन्छ, आशा गर्ने होइन, तर के हुन्छ, काम गर्दै गएपछि पाइन्छ होइन छोरो? ल ल, thank you so much. ल अब मजाले आज सुतिन्छ, मिठो निन्द्रा लाग्छ।